छिमेकी बहिनीले छिमेकी दिदीलाई सोधिन्, दिदी नयाँ बुहारीको के छ हालचाल, कस्तो लाग्दैछ? घरबेटी दिदीले भनिन्, के भन्नु र बहिनी, अल्छीले बिहान ओछ्यान छोड्दा धुरीमा घाम आइपुग्न आँटेका हुन्छन्। छोराले आफै चिया खाजा पकाएर ओछ्यानमै पुर्याउनु पर्छ। न त पकाउनु छ न त पस्किनु छ। घर धन्दा मेलापातको के कुरा गर्नु र नानी, कुन जुनीको पाप भोग्नु परेको हो कुन्नी। कस्ती अलच्छिनकी परिसे, न काट्न मिल्ने न त साट्न मिल्ने, खै के गर्नु गर्नु। छिमेकी बहिनीले फेरि सोधिन्, अनि नयाँ ज्वाइँको चाहिँ नि के छ नि खबर खाबर, छोरीको चाहिँ कस्तो छ नि? घरबेटी दिदीले फेरि भनिन्, नानी छोरीको त हाई सुख छ नि, ज्वाइँले बिहानै उठेर चिया खाजा सुतेकै ठाउँमा पुर्याइदिन्छन्। सासूले भात पकाउँछिन्, घाम धुरीमा पुग्न आँटेपछि उठे हुन्छ। लुगाफाटो धुनु, खाना पकाउनु, घरको सफाइ, धन्दापात केही गर्नु पर्दैन, सबै ज्वाइँले गर्छन्। ज्वाइँ त आँखामा हाल्दा पनि नबिजाउने छन् नि बहिनी। त्यति गरिसकेर ज्वाइँ काममा जानुहुन्छ। भरे कामबाट फर्केर आएपछि पनि ज्वाइँले नै भान्सा सम्हाल्नुहुन्छ। यस्तो ज्वाइँ त भाग्यले मात्रै भेटिन्छ क्यारे। रमाइलोको लागि है, छोरी र बुहारीमा फरक कुरा दृष्टिकोणको। हस्, धन्यवाद। कस्तो लाग्यो भन्नुहोला।